पत्रकार सम्मेलनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस रत्नप्रिय क्लबको संरक्षकको रूपमा रहेको रत्ननगर नगरपालिका 9 को कार्यालयका वडा अध्यक्ष आदरणीय अनन्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश खेलकुद विकास समितिका सदस्य सामाजिक व्यक्तित्व आदरणीय सुजन नेपालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन यस हाम्रो चौथो राष्ट्रिय महिला फुटबल प्रतियोगिताको संयोजक, खेल संयोजक विवेक अम्गाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै उपस्थित हुनुभएको सम्पूर्ण मेरो रत्नप्रिय क्लबका मेम्बरहरू, त्यस्तै पत्रकार महोदयहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै आजको पत्रकार सम्मेलनमा खेलको बारेमा जानकारी गराइदिनु हुन आजको पत्रकार सम्मेलनको चौथो रत्नप्रिय महिला फुटबल प्रतियोगिताको खेल संयोजक विवेक अम्गाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक साथी, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शुभ बिहानी। र म यस चौथो रत्नप्रिय कप दोस्रो महिला फुटबल प्रतियोगिताको खेल संयोजकको रूपमा हजुरहरूको सामु उपस्थित भएको छु। हामीसँग यस वर्ष कुल 8 टिम रहनेछ। खेलको दौरानमा 8 टिम, जस्तै हामीसँग काठमाडौँबाट हामीसँग सङ्कटा क्लब हुनुहुन्छ, त्यस्तै गरी ओखलढुङ्गाबाट हामीसँग पद्म स्पोर्ट्स क्लब रहनुभएको छ र नवलपुर फुटबल क्लब नवलपुरबाट हुनुहुन्छ भने अभिषेक चर्च रजर पनि हाम्रो नवलपुरबाटै हुनुहुन्छ। जस्तै त्यसै गरी आरएस पोखरा पनि पोखराबाट हुनुहुन्छ। हेटौँडा फुटबल क्लब, रत्नप्रिय क्लब र निजगढ फुटबल क्लब गरी चाहिँ हामीसँग कुल 8वटा टिम सहभागी हुँदै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो यस रत्नप्रिय क्लबलाई सभ्य र भव्यताको साथ सफल पार्नको लागि हामीलाई रत्ननगर नगरपालिका वडा नम्बर 9 ले चाहिँ हामीलाई संरक्षकको भूमिका निर्वाह गरिरहेको छ र प्राविधिकको रूपमा हामीलाई चितवन जिल्ला फुटबल सङ्घले हामीलाई प्राविधिकको रूपमा सहयोग गरिरहेको छ। त्यस्तै गरी प्रबन्धकको रूपमा हामीलाई बागमती प्रदेश खेलकुद विकास समिति हेटौँडाबाट पनि हामीलाई सहयोग भएको छ र रत्ननगर नगरपालिकाबाट पनि हामीलाई सहयोग भएको छ। त्यस्तै गरी हामीले आउने खेलाडीहरूलाई आवासको पनि व्यवस्था गरेका छौँ। आवासको व्यवस्थाको लागि चाहिँ हामीलाई टिकौली रिसोर्टले पनि हामीलाई आवासको सुविधा गर्नुभएको छ। त्यस्तै गरी गैरीबारी रिसोर्ट सौराले पनि हामीलाई खेलाडीहरू राख्नको लागि आवासको सहयोग गर्नुभएको छ र त्यस्तै गरी फिस पार्क सौराले पनि हामीलाई आवासको सुविधा दिनुभएको छ। त्यस्तै गरी यस खेलभरि चाहिँ हाम्रो खेलाडीहरूलाई ओसार पसार गर्नको लागि चाहिँ हामीलाई ट्रान्सपोर्टेसनको सुविधा चाहिँ न्यू स्पिडी इङ्ग्लिस बोर्डिङ स्कुलले र लाइसेम इन्टरनेसनल बोर्डिङले चाहिँ हामीलाई ट्रान्सपोर्टेसनको सुविधा दिनुभएको छ। त्यस्तै गरी यस खेलभरि नै हाम्रो यहाँबाट प्रत्यक्ष लाइभ प्रसारणको लागि हामीलाई इन्टरनेट पार्टनरको रूपमा पिडिएस सर्भर रहनुभएको छ। त्यस्तै गरी हाम्रो खेलको लाइभ चाहिँ हामीले हाम्रो आफ्नै फेसबुक पेज रत्नप्रिय क्लबको पेजबाट हाम्रो आदरणीय साथी विशाल लोले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँले चाहिँ हाम्रो प्रत्यक्ष प्रसारण चाहिँ उहाँको हाम्रो रत्नप्रिय क्लबको पेजबाट चाहिँ आउने म हजुरहरूलाई समस्त जानकारी गराउन चाहन्छु। धन्यवाद। त्यहाँबाट नै भएको छ र कतिपय चाहिँ हामीले आफैले पनि गरेका छौँ।
एकचोटि फेरि त्यो प्राइसको बारेमा चाहिँ जानकारी गराइदिनुहोस्, विधागत रूपमा चाहिँ के कसो छ, म थोरै कन्फ्युजन गर्छु।
हाम्रो प्रथम पुरस्कार चाहिँ तपाईँको 1,11,111 रुपियाँ रहेको छ भने दोस्रो पुरस्कार चाहिँ 55,555 रुपियाँ रहेको छ। त्यस्तै गरी विधागतमा हामीलाई तपाईँको सर्वोत्कृष्ट खेलाडीको लागि हामीले 6500 रुपियाँ र ट्रफी मेडल, त्यस्तै गरी उत्कृष्ट खेलाडीको लागि हामीले 5000 र ट्रफी मेडल, सर्वाधिक गोलकर्ताको लागि हामीले 5000 र ट्रफी मेडल, त्यस्तै गरी उदयमान खेलाडीको लागि हामीले 5000 ट्रफी मेडल र एउटा केही स्पेसल एउटा गिफ्ट राखेको छौँ। त्यो चाहिँ स्पेसलै रहनेछ, त्यो चाहिँ गेमको दौरानमै हामी तपाईँलाई देखाउनेछौँ। धन्यवाद।
वडा अध्यक्षज्यूलाई पनि खेलको संरक्षकको भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसको लागि क्लब परिवारबाट धेरै धेरै धन्यवाद दिँदै केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चौथो रत्नप्रिय क्लब महिला फुटबल प्रतियोगिताको पत्रकार सम्मेलनका अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू र उपस्थित सम्पूर्ण पत्रकार, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, रत्नप्रिय क्लबका सम्पूर्ण मेम्बरहरू सबैलाई शुभ नमस्कार। म यो रत्नप्रिय क्लबको संरक्षकको नाताले वडा नम्बर 9 को वडा अध्यक्ष अनन्त अधिकारी यहाँहरूलाई के कुरा मात्रै राख्न चाहन्छु भने यो रत्नप्रिय क्लबले वर्षेनी नै यस्तो सामाजिक काम लगायत खेलकुदका कामहरू सम्पन्न गर्दै आइरहेको यहाँहरूलाई सर्वविदितै छ। र यो चौथो संस्करणमा चाहिँ जुन हामीले तेस्रो संस्करणमा पनि महिला फुटबलको आयोजना गरेका थियौँ र यो चौथो संस्करणमा अझ भव्य र सभ्य रूपमा रत्नप्रिय क्लबले यो महिला राष्ट्रव्यापी महिला फुटबल क्लबको आयोजना गरिरहेको छ। यो चाहिँ असाध्यै नै राम्रो, सभ्य र भव्य बनाउनको लागि रत्ननगर नगरपालिकाको तर्फबाट हामी वडाबाट हामी संरक्षक र रत्ननगर नगरपालिका प्रवर्धक रहेर यो कार्यक्रमलाई अझ मजबुत र एकदम भव्य बनाउनलाई चाहिँ हामी लागि परिरहेका छौँ। सदैव रत्नप्रिय क्लबको कार्यक्रममा वडा र रत्ननगर नगरपालिकाले सधैँ साथ सहयोग गरिरहेको छ र यहाँ पत्रकारहरू जो हुनुहुन्छ यहाँले पनि यो रत्नप्रिय क्लबको कार्यक्रमहरूलाई सदैव यहाँहरूले पनि एकदम उच्च मूल्याङ्कनका साथ यसको चाहिँ प्रचार प्रसार गरिदिनु भएको छ। त्यसको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै यो चौथो जुन महिला फुटबल राष्ट्रव्यापी महिला फुटबल प्रतियोगिता हुँदैछ यसलाई सफल बनाउन सबै सबै क्षेत्रबाट सबैको चाहिँ सहयोगको अपेक्षा गर्दै मेरो सानो यो मन्तव्य टुङ्गाउँछु। हस्, नमस्कार, धन्यवाद।
आदरणीय अनन्त अधिकारीज्यू, र अब खेलको विस्तृत जानकारी गराइदिनु हुन आजको यस पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनु भएको रत्नप्रिय क्लबका अध्यक्ष आदरणीय बसन्त राणाज्यूलाई म अनुरोध गर्दै म यस पत्रकार सम्मेलन कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रत्नप्रिय क्लबका सचिव विजय लामाज्यू, आज यस पत्रकार सम्मेलन कार्यक्रमका प्रमुख अतिथि यसै रत्ननगर नगरपालिकाका वडा नम्बर 9 का वडा अध्यक्ष अनन्त अधिकारीज्यू, त्यस्तै बागमती प्रदेश खेलकुद सदस्य सुजन छेत्रीज्यू, त्यस्तै रत्नप्रिय कप चौथो महिला फुटबल प्रतियोगिताको खेल संयोजक विवेक अङ्गाई लगायत सम्पूर्ण पूर्वी चितवन पत्रकार मञ्चका सम्पूर्ण पत्रकार साथीहरू, त्यस्तै रत्नप्रिय क्लबका सम्पूर्ण कार्य समिति तथा सदस्य भाइ बहिनीहरूलाई म रत्नप्रिय क्लबको अध्यक्षको तर्फबाट चाहिँ यहाँहरू सबैजनालाई चाहिँ शुभ बिहानी भन्न चाहन्छु। विशेष गरी रत्नप्रिय क्लब स्थापना भएदेखि समाजमा छरिरहेका सम्पूर्ण युवाहरूले खेल, वातावरण र सामाजिक कार्यक्रममा चाहिँ एकजुट भएर हामी सबैले लाग्नुपर्छ र हाम्रो समाजलाई हामीले सुसज्जित गर्दै निर्माण गर्न सक्यौँ भने पक्कै पनि देश निर्माणमा एक महत्त्वपूर्ण हिस्सा हुन जानेछ भन्ने हिसाबले चाहिँ रत्नप्रिय क्लब स्थापना भएर अहिले रत्नप्रिय चौथो कप भइरहँदाखेरि यहाँहरू सम्पूर्ण साथ सहयोगले यहाँसम्म आइपुगेको अवस्था हो र युनिटीमा कसरी काम गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण रत्नप्रिय क्लबले हरेक क्षेत्रमा गर्दै आएको छ। खेलकुदको साथसाथै सडक दुर्घटना न्यूनीकरण, विपद व्यवस्थापन, वन वातावरणदेखि समाजको हरेक सकारात्मक कार्यको लागि चाहिँ रत्नप्रिय क्लबले आफूले आफ्नो क्षमताले भएसम्म त्यसलाई चाहिँ सहजीकरण गर्ने वातावरण गरिरहेको छ। रत्नप्रिय क्लबले अहिले चौथो रत्नप्रिय क्लब कपमा आइरहँदाखेरि खेल मात्र नभइकन यहाँबाट यही क्षेत्रमा हाम्रो रत्ननगरमा रहेका सम्पूर्ण सानो सानो भाइ बहिनीलाई चाहिँ टिकौली चौबरमा यहाँहरूले देख्नुहुन्छ बिहान खेल खेल्ने अवसर जुडाइदिएको छ, जसले गर्दा यहाँको हाम्रो बाबु नानीहरू चाहिँ नेपालमा मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि खेलको लागि गइरहनु भएको छ। यो हामी सबैजनाको गौरवको विषय हो र हामी सबैको कन्ट्रिब्युटले यो पोसिबल पनि भएको हो। र विशेष गरी मैले चौथो रत्नप्रिय कप महिला फुटबल भइरहँदाखेरि यस्तो आर्थिक जर्जर भइरहेको अवस्थामा पनि रत्नप्रिय क्लबले रत्नप्रिय चौथो कप गर्नु पक्कै पनि चुनौतीको विषय रहेको थियो र यसमा सम्पूर्ण क्षेत्र, सम्पूर्ण व्यक्तिहरू र विदेशमा रहेका हाम्रा साथीभाइहरू लगायत हामीलाई रत्ननगर 9 वडा नम्बर 9, रत्ननगर नगरपालिका र बागमती प्रदेश खेलकुदले पनि ल यहाँहरूले खेलकुदको लागि गर्नुहोस्, हामीहरू साथ सहयोग छौँ भनेर चाहिँ जुन यहाँहरूको साथ सहयोगले गर्दा आज यो खेलको चाहिँ माहौलको लागि हामी तयारी भइरहेको अवस्था हो। त्यस्तै जिल्ला फुटबल सङ्घले पनि हामीलाई पाटहरूमा चाहिँ सहयोग गरिरहनु भएको छ। यहाँहरू सबैजनालाई चाहिँ हामी रत्नप्रिय क्लबको तर्फबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हाम्रो खेल संयोजकजीले चाहिँ खेलको बारेमा भनिहाल्नुभयो, 8वटा क्लबहरू रहेको छ र विशेष गरी यहाँहरूले देख्नुहुन्छ रत्नप्रिय क्लबले पहिलो रत्नप्रिय क्लबबाट चाहिँ अहिले चौथोमा आइरहँदाखेरि पक्कै पनि केही न केही नयाँ सुरुवात गरेको यहाँहरूले देख्नुहुन्छ। चाहे त्यो सानो सानो कुराहरू मेडल सिलका कुराहरूदेखि होस् र वातावरण मैत्री क्रियाकलाप हुनको लागि यो वर्ष प्लास्टिकलाई हामीले जिरो बनाउन त सक्दैनौँ, तर सकेसम्म प्लास्टिकजन्य वस्तुलाई चाहिँ न्यूनीकरण होस् भनेर यहाँहरूले देख्नुहुन्छ। बाँसको डोकोहरू बिनहरूमा चाहिँ हामीले चाहिँ बाँसको डोको नाङ्लोहरू हामीले सकेसम्म म्याक्सिमम प्रयोग गर्छौँ र प्लास्टिकलाई सकेसम्म कम हामीले प्रयोग गर्ने चाहिँ हामीले कोसिस गर्नेछौँ। र ग्राउन्ड हाम्रो यो गेम डिले भएको कारणले यहाँहरूलाई अवगत छँदैछ, यो गर्मीको बेलामा रत्ननगर महोत्सव यही स्थानमा लाग्यो, जसले गर्दाखेरि हामीलाई जुन हाम्रो टाइमिङ थियो त्यो चाहिँ थोरै डिले हुन गयो र त्यो तुरुन्त सक्दा बित्तिकै चौरको मर्मत गर्नुपर्ने थियो। हामीले महोत्सवको बेलामा धेरै फोहोरहरू, सानो सानो पिनहरू देख्नुबाट सानो सानो कुराहरू पनि हामीले त्यसलाई चाहिँ सिरियस रूपमा लिएर चाहिँ सरसफाइ, इन्डिभिजुअली सरसफाइ देख्नुबाट ग्राउन्ड छर्नेमा पानी सिंचित गर्ने कुराहरू देख्नुबाट त्यहाँ झारु मार्ने कुराहरू चाहिँ हामीलाई केही डिले लाग्यो र साथसाथै लगतै निर्वाचनको कारणले गर्दाखेरि थोरै गर्मी भए पनि हामी डिले भए पनि पक्कै पनि यो गर्मीलाई चाहिँ यो गेमले चाहिँ पक्कै पनि चाहिँ ओझेलमा पार्नेछ। विशेष गरी हाम्रो सानो सानो भाइ बहिनीहरू र वृद्ध बुवा आमाले चाहिँ नेसनल तथा इन्टरनेसनलको प्लेयरहरू पनि यो खेल मैदानमा आइरहँदाखेरि उहाँहरूले प्रत्यक्ष हेर्न पाउनु र प्रत्यक्ष खेल्न पाउनु पनि त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। र विशेष गरी यो अवस्थामा हामीलाई आर्थिक रूपमा असाध्यै कमीको बावजुद पनि हामीहरू सम्पूर्ण रत्नप्रिय क्लबका भाइ बहिनीहरू चाहिँ हामी राति 8 बजेसम्म पनि ग्राउन्ड सरसफाइ मर्मतका कुराहरू देख्नुबाट एका बिहानै गरेछौँ। पक्कै पनि यो मेहनत यहाँहरूको देश विदेशबाट चाहिँ हामीलाई चाहिँ रत्नप्रिय क्लबको कार्यलाई चाहिँ मनन गरी चाहिँ आर्थिक रूपमा सहयोग गरिदिनु भएको छ। पक्कै पनि यहाँहरूले गरेको सहयोगहरू हामीले चाहिँ खेर जान दिने छैनौँ र पक्कै पनि यो रत्नप्रिय चौथोले नेपाल मात्र नभइकन इन्टरनेसनली रूपमा पनि रत्नप्रिय क्लबले गरेको हस्पिटालिटी कुराहरू र फेयर गेम साथसाथै यहाँहरूको म्यानेजमेन्टले पक्कै पनि उहाँहरूले पनि प्रशंसनीय योग्य हुनु। पत्रकार जुन चाहिँ पूर्वी चितवन पत्रकार मञ्चका सम्पूर्ण साथीहरूले चाहिँ पाएर चाहिँ रत्ननगर रत्नप्रिय क्लबले गर्नुभएका हरेक सकारात्मक कार्यहरूलाई चाहिँ समाजमा जुन सम्प्रेषण गरिदिनु भएको छ, यहाँहरू सबैजनालाई धन्यवाद दिँदै र अब रत्नप्रिय क्लबलाई आर्थिक रूपमा, भौतिक रूपमा र वैचारिक रूपमा सहयोग गर्नुभयो र भोलिबाट चाहिँ रत्नप्रिय कप सुरु हुन गइरहेछ। यहाँहरूले चाहिँ खेलको मनोरञ्जन लिनुको साथसाथै रत्नप्रिय क्लबले गरेका कार्यको साथ सपोर्ट र गर्नुपर्ने आगामी दिनमा अझै गर्नुपर्ने सुधारहरूको चाहिँ हामी सधैँ अपेक्षा राख्दै आज यस पत्रकार सम्मेलनमा यहाँहरू सबैजना पालिदिनु भयो र भोलिदेखिबाट फागुन 25बाट चाहिँ चैत्र 2 गतेसम्म हुने रत्नप्रिय चौथो महिला फुटबलको लागि हेर्नको लागि यहाँहरू सबैजनालाई पाल दिनुहुनको लागि हामी रत्नप्रिय क्लबको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्दै आजको यस पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।